आकाश पताल धरती बनाउनु हुने, संसार सृष्टि गर्नुहुने परमात्मा पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु समस्याका नाउँमा। आज हामीलाई पनि नयाँ जीवन दिनुहुने, संसारलाई बनाउनु हुने परमात्मा ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु समस्याका नाउँमा। र मेरो गवाई भन्नुपर्दाखेरि पहिला पनि सुनिसक्नु भएको छ, अहिलेको नयाँ गवाई हो मेरो यो। र परमात्मा पिता परमेश्वरलाई, पोखरामा हुने सर म्यामलाई, सुशीला म्याम, प्रकाश सर, उहाँको सूचना नानीलाई पनि यहीँनिर नम्र नमन भन्न चाहन्छु। र उहाँबाट सच्चाइको बिरुवा ल्याउनु हुने, कपन हाइटमा सच्चाइको बिरुवा लिएर आउनुहुने रविन्द्र सर, सन्तोषी म्यामलाई, उहाँको दुईवटा नानी सोचनालाई पनि यहीँबाट नम्र नमन भन्न चाहन्छु। र कपन हाइटबाट एकदम दुःखमा दलदलमा परेर यो बसपारामा लिएर सारा संसारलाई उद्धार गर्नुहुने, सारा संसारलाई सत्यको बाटो देखाउनु हुने हाम्रो Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari sir, Raju Shrestha सरलाई पनि यहाँनिर नम्र नमन भन्न चाहन्छु। र यहाँ वल्लो छेउ पल्लो छेउ बस्ने लिडरसँगहरूलाई पनि यहीँनिर नम्र नमन भन्न चाहन्छु। वाद्य बाजना हुने भाइहरूलाई, सरहरूलाई पनि यहाँनिर नमन नमन भन्न चाहन्छु। र परमेश्वरको पवित्र आत्मामा एकदम आशिष लिएर आशिष पाउँछु भनेर आशा बोकेर आउनुहुने परमेश्वरको प्रिय सन्तानहरूलाई पनि यहीँबाट नम्र नमन भन्न चाहन्छु। र परमात्मा ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु ईश्वर मसीहको नाउँमा। र परमात्मा ईश्वरले दिनुभएको नयाँ गवाई हो मेरो पनि यो, किन मेरो पहिलाको पुरानो गवाई त सुनिसक्नु नै भएको छ र मेरो अहिलेको नयाँ गवाई हो। र पहिला त मेरो एकदम राम्रो थियो, एकदम एकदम राम्रो थियो, मलाई कुनै दुःख, मेरो पीडा सम्पूर्ण मेरो अमृतले पखाले जस्तो गरेर यसो मसीको नाउँबाट परमात्मा ईश्वरले पखालिसकिदिनु भएको थियो। र अहिले फेरि र परमात्मा ईश्वरले त धड्कालेको हो, एक हप्ता पनि भएको छैन। मेरो छोरालाई त्यस्तै एकदम हालत ल्यायो, सुटिङमा गएको थियो। मेरो छोरा सुटिङ गर्छ अनि फिल्मको काम गर्छ, सुटिङ गर्न गएको थियो, सुटिङबाट आयो होइन। आएपछि दोहोरी छ, दोहोरी हुँदाखेरि दोहोरी थियो। अनि 2 बजे 10-11 बजे सुटिङबाट आयो, सामानहरू थन्काउँदा हुँदा 10-11 बजेको थियो होला। त्यतिखेर घर गयो, घर गएपछि फेरि घर यो सुटिङ यदि दोहोरीबाट फोन गरे साथीहरूले, आउनै पर्छ आउनै पर्छ भने, बाबु त आज धेरै थकेको छ, क्यामेराबाट दिनभरि अब क्यामेरा उभिएर क्यामेरा खिच्नुपर्छ, तँलाई गाह्रो भएको छ, फेरि बिमारी हुन्छ नजा भन्दा भन्दै उहाँ साथीहरूले बोलाएको बोलाएको छ, मम्मी जानै पर्ने भयो भने गयो। अनि गएर आएर 2 बजे राति आयो, 2 बजे राति आएर सुत्यो त्यो बिहान, अनि उठ्नै सकेन। अनि आज सधैँ उठ्थ्यो, आज किन उठेन, 10-11 बजे त उठ्थ्यो, आज उठेन भनेर भने। अनि उसलाई सन्चो रहेनछ, ज्वरो आइसकेको रहेछ। अनि त्यहाँबाट तँलाई मैले यसरी नजा भनेको थियो, त्यहाँबाट फेरि त्यति भन्दा भन्दै नि त गइस्, अब यस्तो हेर त, अब यस्तो महामारी छ, अब एउटा कताबाट न्युबाट कनिका मुकाम भइरहेछ, यस्तो महामारीमा अब थला परिस, अब के के हुन्छ नि भने मैले भने। अनि छोडिदिनु मम्मी, अब के जानै पर्यो भने। त्यो दिन पनि त्यतिकै दिनभरि खानासाना केही पनि खाएन, त्यतिकै बस्यो। त्यो रातभरि पनि एकदम गाह्रो भयो। अनि मैले चङ्गाएँ, आफूले जाने जति सकेको मैले चङ्गाइदिएँ होइन, चङ्गाएँ। त्यो दिन पनि त्यतिकै गयो, रात पनि त्यतिकै गयो। अनि भोलिपल्ट दिउँसो कति बेला एकदम उसलाई गाह्रो भयो र गाह्रो भयो, गाह्रो भएपछि राति एकदम राति पनि अनि दिउँसो गाह्रो भयो। गाह्रो भइसकेपछि अनि सरलाई मैले भने, सर मेरो त छोरो एकदम गाह्रो भइरहेछ, चङ्गाइदिनु न भनेर भने सर, राजु सरलाई। अनि भनेपछि सरले भन्नुभयो, संसारीकोलाई त चलाउन मिल्दैन, अब कतिचोटि चङ्गाइदिइसकेका छौँ, त्यही पनि हजुरको छोरालाई म्याम भन्नुभयो। अनि त्यसो भनेपछि अब के गर्नु त सर, मैले आइमी केटाकेटी मान्छे छु, अब यतिखेर रात कहाँ लाने, के गर्ने, यस्तो महामारी छ, अलिकति रुगाखोकी आयो कोरोना भनिहाल्छ, अनि केही खाएको पनि छैन, एकदम गाह्रो भइरहेछ भनेर भनेछु। अनि त्यहाँ सरलाई त्यही पनि मिल्दैन सर भन्नुभयो सरले। अनि ठिक छ त भने त्यतिकै मैले फोन राखेँ। फोन राखेपछि अनि म आफैलाई नि रात त्यतिकै भयो, त्यति चङ्गाएँ मात्रै। अनि त्यहाँबाट त उन्मति दान उठाइदियो, उसको जीवनको लागि सुरक्षा दान उठाइदिएँ। अनि उठाइदिएपछि राति एकदम गाह्रो भयो, 1:30 बजे थियो होला, एकदम गाह्रो भयो। अनि त्यहाँबाट फोन गरौँ कसलाई गरौँ कसलाई गरौँ, फोन नम्बर राजु सरको फोन नम्बर पनि मैले कता फालेछु। अनि त्यहाँबाट योबारी म यति गर्दा पनि भएको छैन, यति त शक्ति मलाई पनि ईश्वरले दिनुभएको छ नि, मै आफै चङ्गाउँछु भनेर चङ्गाएँ, हक उठाएँ। अनि त्यो फेरि उन्मति तान पनि उठाइदिएँ। उठाइदिएपछि चङ्ग्याउँदा चङ्ग्याउँदै अन्य भाषा बस्दा बस्दै 2.5 घन्टा अन्य भाषा बसिसकेपछि छोरो लोटक्क भएर सुत्यो, उचाल्ने पछाडि गरिरहेको थियो, सुत्यो। सुतेपछि अनि 2.5 घन्टा 4:30 बजीसम्म अन्य भाषा बसेछु म। अनि छ्याङ ओद्या आँख खुल्दाखेरि 4:30 बजेको रहेछ। अनि त्यहाँबाट ऊ सुतेछ। सुतेपछि अनि त्यहाँबाट बिहान त्यतिकै उठेँ, उठेर अब यताउता गरेँ, तातो पानी तताएर खान्छ भने अब मम्मी सुत्न दिनु, कान्छो छोराले भन्नु सुत्न दिनु, रातभरि सुतेको छैन, कति दिन भइसक्यो सुतेको छैन, त्यो अब सुत्न दिनु भन्यो, सुतिबस्यो। अनि त्यो दिन अनि त्यस्तै 12 बजेको थियो होला, दिउँसोको 12 बजे थियो होला। अनि मम्मी मम्मी मलाई त के खाउँ के खाउँ भयो, मलाई के खानु छ खानेकुरा भनेर भन्यो। अब के छ र बाउ, भात छ, भात पकाएको छ, जाउलो बनाइदिउँ भने अब बनाइदिनु भने जाउलो हतार हतार सिठी लाएर जाउलो बनाउनु लगाएँ नातीलाई। अनि नातीलाई त्यो जाउलो अलिकति खान्दै खान्दै सकेपछि अनि उसलाई राम्रो भयो।
हजुरको समय सकिसकेको छ।
राम्रो भइसकेपछि अनि त्यहाँ त्यति त्यति गर्दा गर्दै फेरि त्यो बेलुकैबाट फेरि नाति भ्याट्टै बिमारी भयो। नाति भ्याट्टै बिमारी भयो। बिमारी भएपछि अब त्यति गरेर उठाएँ, ईश्वर हजुर हुनुहुन्छ पिता, म केही जान्दिनँ, मैले जानेको केही पनि छैन, मैले गर्ने कुरा मैले हक पनि उठाइसकेँ, उन्मति दान पनि उठाइदिइसकेको छु उसको नामबाट। अब जे गर्नुपर्छ पिता, जन्म हजुरले दिनुभएको हो, रचना हजुरले गर्नुभएको हो, सृष्टि हजुरले गर्नुभएको हो, यो सास पनि हजुरले दिनुभएको छ, हजुरकै हातमा मैले यो जीवन सुम्चिदिएको छु, छोराको जीवन जे गर्नुपर्छ भनेर मैले हक उठाएर मैले मागिरहेको थिएँ। त्यस्तै गरेर जस्तो भनेको थिएँ त्यस्तै गरेर परमात्मा ईश्वरले उठाइदिनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु ईश्वर मसीका नाउँमा। र त्यस्तै गरेर मेरो नाति पनि फेरि बिमारी भयो, नातिलाई पनि त्यस्तै गरेर मैले हक उठाएर मागेर अनि उ गरेँ। नाति पनि एकैछिनमा 1-1.5 घन्टामा उसलाई ठिक भयो। त्यहाँबाट हुँदा हुँदै उनीहरूको सुसुल्क गर्दा गर्दै म आफै बिमारी भएँ, आफै बिमारी भएँ। 2 दिनसम्म मैले पानी सानी उठेर बस्न मैले केही खान पनि सकिनँ, उठेर बस्न पनि म सकिनँ। म खान त परे जाओस्, मैले पानी पनि मेरो मुखमा परेको थिएन होला।
समयको पनि ख्याल गर्नुहोला, हजुरको समय सकिसकेको छ।
अनि त्यहाँबाट त्यो केही नलागेर तिन दिनको 4 दिनको दिन सरलाई सर चङ्गाउनु त मैले चङ्गाइरहेको छु, हक पनि उठाइसकेँ। तैपनि अब के अगुवाकै अब पासमा जानु सकेको छुइनँ, यहीँबाट पनि चङ्गाइलिनु पऱ्यो भनेर अनि सरलाई मैले चङ्गाउनु लगाएँ। चङ्गाएपछि उन्मति दान उठाउनु भन्नुभयो, उन्मति दान उठाएँ। अनि फेरि हेमै म्यामले बेलुका वचन दिँदाखेरि यस्तो वचन दिनुभयो, त्यो वचनले मेरो यति आत्मा छुयो, यति आत्मा छुयो, यति ठुलो, यति उचाइ भएन। त्यो वचन सुन्दा सुन्दै म एकदम पानी जस्तो एकदम फुलको थुक जस्तो मलाई वचन सुन्दा सुन्दै भएँ। ईश्वर हजुर कति महान हुनुहुँदो रहेछ, ईश्वरलाई हजुरलाई करोड करोड धन्यवाद गर्छु ईश्वर मसीका नाउँमा। त्यो वचन मलाई एकदम हेमाई म्यामले दिएको वचन मलाई एकदम त्यो दबाई नै घोलेर खान्थे जस्तैको दबाई नै बनाइदिनु भयो। हेमाई म्यामलाई फेरि नम्र नमन भन्न चाहन्छु र परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद दिन चाहन्छु ईश्वर मसीका नाउँमा। र उहाँले सरले त्यति चङ्गाइदिइसकेपछि सरसँग सुल्नु भएर मलाई पनि ज्वरो पनि घट्यो, तर मुख त फिरेको छैन, अझै पनि मुख चाहिँ फिरेको छैन, हिँड्न मन पनि लागेको छैन, चक्कर चाहिँ लागिरहेको छ, त्यति शक्ति चाहिँ दिएको छैन। त्यही पनि ईश्वर हजुरको सन्तान हो, मलाई शक्ति दिनुहोस्, मलाई मुख पनि फिराइदिनुहोस्, मलाई हिँड्ने शक्ति सामर्थ्य पनि दिनुहोस् पिता। हजुरको काम गरेर हिँड्छु पिता। मैले गल्ती गरेँ कि बा हिँड्दा बोल्दामा कोही बा मैले अन्य भाषामा गर्दाखेरि न प्रार्थना गर्दाखेरि न मैले महिमा दिन मैले कमी भएको होला पिता, हजुरले यतिखेर मलाई पुरा गरेर यो समाधान गर्नुपर्छ पिता भनेर मैले मागिरहेको थिएँ। र जस्तो भनेर त्यस्तै गरेर मलाई हिजोबाट मलाई परमात्मा ईश्वरले उठाइदिनु भयो। ईश्वर हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु यस्तो गुरु नाथुर गुरु मसीका नाउँमा। यस्तै गरेर यो आजको दिनबाट मेरो सम्पूर्ण मेरो छोराछोरी नाति नातिनाबाट एकदम यही हो मैले आज यो गवाई दिएको छु। यो गवाईले सबै यो आजको प्रार्थनाद्वारा, आजको यो सबैको प्रार्थनाद्वारा भाजकेतिर गवाईद्वारा मेरो परिवारको सबै रोग जति सबै परमात्माले सबै पानीले पखाले जस्तो पखालेर फालिसकिदिनु भयो। ईश्वर हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु मसीका नाममा। अनि सरले त्यति चङ्गाइदिइसकेपछि एकछिनमा मैले उठेर अनि पानी खान मलाई एकदम प्यास लाग्यो, पानी पनि मलाई खान मन थिएन, हेर्नै मन बनाएको थिएन शैतानले। र मैले पानी खान मलाई तुरुन्तै 5 मिनट पनि भएको थिएन होला सरले चङ्गाइदिएको। अनि मैले पानी खान एकदम पानी प्यास प्यास लाग्यो, अनि 1-2 गिलास पानी खाएँ। पनि सरलाई पनि म यहीँबाट सम्मान गर्न चाहन्छु र परमात्मा ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्न चाहन्छु। परमेश्वरले दिएको, किनभने यो शक्ति सामर्थ्यले सबैलाई, किनभने कसैले पनि आत्मा किन अहिले रुढीबुढी सबैलाई यस्तै छ, सबै घर लौरिने सम्पूर्ण जब यस्तै पीडा यस्तै कष्ट दिएको छ, तर नडराउनुहोस्।
सबैलाई ख्याल गर्नुहोला।
ईश्वरप्रति हामीले मन दिनुपर्ने रहेछ, हामीले ईश्वरप्रति वचन लिनुपर्ने रहेछ र परमात्माले उठाउनु हुने रहेछ भन्ने कुरा आजबाट मलाई पुरा विश्वास भइरहेछ। र ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु ईश्वर मसीहका नाउँमा। र परमात्मा ईश्वरले परमेश्वरले दिएको गवाईले र परमात्मा दिनु भएको यो गवाईले सम्पूर्ण दबाई भइसक्यो र परमात्मा ईश्वरले दिएको अरूलाई दिएको गवाईले मलाई परिवार घर परिवार सम्पूर्ण दबाई भइसक्यो भन्दै ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु ईश्वर मसीहका नाउँमा भन्दै बिदा हुन्छु।
परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गुरु मसीह येशूको नाउँमा। त्यसै गरी पोखरामा हुनुहुने सुशीला म्याम र प्रकाश सरलाई पनि म नमस्कार भन्न चाहन्छु यहीँबाट। र कपनहाइटमा रहनुहुने हाम्रा सन्तोषी म्याम र रविन सरलाई पनि म टाढैबाट नमस्कार भन्न चाहन्छु। र हाम्रो यस सच्चाइका अगुवा हुनुहुन्छ Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am र कल्पना म्यामलाई पनि म नमस्कार भन्न चाहन्छु। र हाम्रा लिडरजनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यहीँबाट नमस्कार भन्न चाहन्छु।
र आज शनिबारको दिन महिमामा जुट्नुहुने सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। मैले परमेश्वर पिता चिने मेरै कारणले। मेरो शरीरमा यति धेरै रोगहरू थियो कि म उठ्न पनि सक्दिनथेँ, तर परमेश्वर पिताले मेरो शरीरको सबै रोगहरूलाई हटाएर मलाई जस्ताको तस्तै भलोचङ्ग बनाइदिनु भयो। यसको लागि पनि परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद भन्न चाहन्छु। र मेरो एकदम ठुलो गवाई छ, मेरो ड्याडीको गवाई। यो गवाई चाहिँ हाम्रो लकडाउन हुनभन्दा 2 वर्ष अगाडिको कुरा हो। सुरुको लकडाउन हुनभन्दा अगाडि माघको 29 गते मेरो ड्याडीको एक्सिडेन्ट भएको थियो। मेरो ड्याडी आर्मी हुनुहुन्छ र मेरो ड्याडीको त्यतिखेर ब्यारेक डोल्पा जाजरकोटमा थियो। मेरो ड्याडी र ड्याडीको 6जना साथीहरू आर्मीको गाडीमा काठमाडौँ आउनुभएको थियो र त्यो गाडीमा 200-300 भन्दा धेरै बमहरू पनि थियो, बन्दुकहरू पनि थियो। र आउँदा आउँदै सल्यानको बाटोमा मेरो ड्याडीको त्यो गाडी एक्सिडेन्ट भएर भिरबाट 500 मिटर तल झरेको पनि थियो। तर पनि त्यति बेला मेरो बहिनी र म मात्र ईश्वरको सन्तान थियौँ। मेरो बहिनी र म ईश्वरको सन्तान भएर होला मेरो ड्याडी चढेको त्यो गाडीको त्यत्रो धेरै बमहरू 500 मिटरबाट तल झर्दाखेरि पनि एउटा बम पनि फुटेन, एउटा बम पनि फुटेन। र त्यो गाडी तल खस्दाखेरि मेरो ड्याडीको एकजना साथीको त्यहीँनिर मृत्यु भयो। त्यसपछि 6जनालाई हामी ड्याडीको त्यो हेलिकप्टरबाट छाउनी अस्पताल लिएर आयौँ। 6जनाको शरीरमा कुनै पनि अङ्ग यस्तो थिएन कि चोटपटक नलागेको कुनै अङ्ग नै थिएन। हरेक अङ्गमा यति धेरै चोटपटक लागेको थियो कि हामी हेर्नै सकेको थिएनौँ। त्यही पनि हामीले प्रार्थना गऱ्यौँ, ईश्वरको सन्तान हौँ, चङ्गाइ गरिदियौँ, अन्य भाषा बस्यौँ। त्यही पनि मेरो ड्याडीलाई होस आएन। ड्याडीको साथीहरू थियो, उहाँहरू उठेर खाना खान सक्ने भइसक्नु भएको थियो, आफै खान सक्ने बोल्न सक्ने भइसक्नु भएको थियो। मेरो ड्याडीको होस आएको थिएन 20-21 दिनसम्म पनि। त्यसपछि म र मेरो आन्टी हुनुहुन्छ, आन्टीहरू पनि ईश्वरको सन्तानहरू हुनुहुन्छ, उहाँहरूले पनि यति धेरै सहयोग गर्नुभयो, दिनरात नभनी अन्य भाषा बस्नुभयो, प्रार्थना गरिदिनु भयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि हामी मेरो आन्टी र म यही सच्चाइमा आएर राजु अधिकारी सरलाई भेट्यौँ। राजु अधिकारी सरले पनि त्यो एक्सिडेन्टको बारेमा सुन्नु भएको रहेछ। राजु अधिकारी सरले पनि आफैले गवाई, आफैले हक उठाइदिनु भयो, फोनबाट मेरो ड्याडीलाई चङ्गाइ गरिदिनु भयो। त्यसपछि मेरो ड्याडीको 20-21 दिनपछि होस आयो। यसमा पनि परमेश्वर पितालाई लाखौँ करोड धन्यवाद भन्न चाहन्छु म मसीह येशूको नाउँमा। आज ईश्वरको कारणले नै मेरो ड्याडी जीवित हुनुहुन्छ। डाक्टरहरूले कसैले पनि बस्दैन भन्नुभएको थियो, त्यत्रो दिन होस नआएको हामी सक्दैनौँ भन्नुभएको थियो। तर परमेश्वर पिताको वचनले, गवाईले, चङ्गाइले मेरो ड्याडीलाई जीवित बनाएर आज जस्तो थियो त्यस्तै बनाएर पहिलेकै ब्यारेकमा जान सक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई लाखौँ करोड धन्यवाद मसीह येशूको नाउँमा भन्न चाहन्छु। र त्यो होस आएपछि मम्मीले ड्याडीको लागि राजु अधिकारी सरको नाममा धेरै नसके पनि थोरै पैसा दिन्छु भनेर भन्नुभएको थियो। मम्मी आउनु भएको छैन, त्यही पनि म आएकी छु। र रामेछापको म्याम हुनुहुन्छ समृता थापा मगर, मेरो माइजू हुनुहुन्छ। उहाँले पनि मेरो ड्याडीको लागि यति चङ्गाइ गर्नुभयो, यति प्रार्थना बस्नुभयो, अन्य भाषा बस्नुभयो। यसको लागि पनि उहाँलाई पनि म यहीँबाट नमस्कार भन्न चाहन्छु। र परमेश्वर पिताले हजुरहरू सबैलाई यति धेरै गवाई दियोस्, हजुरहरूको जीवनमा सदा आशिष बर्साइरहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। पिता पोखरामा हुने तिनै लोक सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता पोखरामा हुने सर म्यामहरू आत्मिक माता पिता भन्दा नि हुन्छ, हामीलाई सत्यताको बाटो देखाउनु हुने उहाँहरूलाई एकदम भरिपूर्ण ईश्वरको आशिष भन्छु, सम्मान गर्छु, हृदयबाट सम्मान गर्छु। त्यसै गरी कपन हाइटमा हुने सन्तोषी म्याम, रविन्द्र सर, उहाँको समस्त परिवारमा पनि सम्मान गर्छु, ईश्वरको भरिपूर्ण आशिष भन्छु। त्यसै गरी यहाँ मैफी शाखामा हुने सरहरू कपन हाइटमा पुगी आफूले उद्धार पाउनु भएर अरूलाई पनि उद्धार गर्छु भनेर सच्चाइको बिउ ल्याई रोप्न हुने राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्यामलाई पनि म शिव निहुराएर नमन गर्छु। उहाँहरूको परिवारमा पनि भरिपूर्ण ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्छु पिता। परिसक्यो, हजुरलाई धन्यवाद गर्छु पिता। मेरो गवाई भन्नुपर्दा मलाई पहिला यहाँ टेक्ने बित्तिकै पाएको गवाई छ मेरो। मेरो छोरी जापानमा थियो, पढिराखेको थियो। उसलाई भिसा भनेपछि त्यति लागेको थिएन, जाँच दिइसकेको थियो। अनि त्यो भिसा नलाग्दा मैले हक उठाएर म एक दिन मात्रै आएको थिएँ। अनि हक उठाउन मन लाग्यो, हक उठाएँ। अनि फेरि म एक महिना जति नै आएन। अनि त्यो हक उठाइराखेको थियो। अनि त्यो मलाई ल्याइदिनु हुने दिदीलाई लगिदिनु न दिदी भने। अनि उहाँले तिमी जाऊ न, तिमी लैजाऊ राम्रो हुन्छ, होइन पठाएको हक पनि राम्रो हुन्छ भने। त्यतिखेर अनि 5 वर्षको भिसा लाग्यो भनेर उहाँबाट ल्याएको, बुझाएको बिहान बुझा बेलुका अनि सुसमाचार उहाँबाट सुनायो छोरीले। अनि अब ईश्वरलाई धन्यवाद, यसमा पनि करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मैले म्यामहरू अब लिडर म्यामहरूलाई पनि सम्मान गर्छु। लास्ट भयो भने नरिसाउनु होला, सम्मान, ईश्वरको भरिपूर्ण आशिष। अनि वाद्यवादनहरूलाई पनि नमस्कार, सम्मान गर्छु, ईश्वरको भरिपूर्ण आशिष भन्छु। अनि यहाँ आउनुभएको आत्मिक जनहरूलाई पनि एकदम भरिपूर्ण आशिष, भरिपूर्ण ईश्वरको आशिष परिरहोस् भन्छु। परिसक्यो पिता, हजुरलाई धन्यवाद गर्छु। अब मेरो गवाई यति नै भनौँ कि अरू पनि भनौँ होला। मेरो यो कति 30 वर्षदेखि कपाल झरेर केही थिएन। अनि मेरो यो के भन्छ यो पाइल्स थियो मलाई, त्यसपछि यो पाठेघरको एकदम समस्या थियो। यता वरिपरि मान्छेसँग बस्नु नहुनेसँग त्यस्तो सम्बन्ध भएको समस्या थियो। मेरो सबै यसु मसीमा हट भइसक्यो। ईश्वरलाई यसमा पनि धन्यवाद गर्छु। पिताले म ईश्वरको सन्तान भएको जबदेखि त्यहाँदेखि मेरो शरीर एकदम भलचङ्गा भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरले दिनुभएको गवाईले सबैलाई गवाई भइसक्यो। म के अरे उहाँहरूको गवाईले पनि मलाई दबाई, यो ईश्वरले दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो। म अब यसको धन्यवाद दिनै ल सृष्टिकर्ता परमपिता परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाम।
परमेश्वर पिता धन्यवाद गुरु मसीह येशूको नाउँमा। आवाज आइरहेछ? धन्यवाद पिता सबै कुराको लागि। सबैलाई म नमस्कार भन्न चाहन्छु यहाँ उपस्थित जनहरूलाई। पोखरामा हुने सुशीला म्याम अनि सर, कपनमा हुने सन्तोषी म्याम अनि सर, यहाँ राजु सर, आवाज आइरहेछ? Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, सबै लिडरहरूलाई नमस्कार भन्न चाहन्छु। सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दाखेरि मलाई टाउको पहिला धेरै नै दुख्थ्यो। टाउको दुखेर एकदमै पीडित थिएँ म। औषधिहरू धेरै नै खानु पर्थ्यो। अब कामहरू पनि अलिकति म कामहरू त सबै नै गर्न सक्छु, तर पनि टाउको दुख्यो भने मान्छेलाई टाउको दुख्ने समस्या चाहिँ मेरो ठिक भएको छ। यहाँ आएर ईश्वरले ठिक पार्नु भएको छ। पहिला औषधिहरू धेरै खानु पर्थ्यो। आफ्नो काम त म गर्न सक्थेँ, तैपनि अब टाउको दुख्ने मानिसहरूलाई थाहा हुन्छ, टाउको दुख्ने पीडा एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि टाउको दुखाइ निको भयो। त्यसपछि मलाई अलिकति अरू समस्याहरूले पनि अलिकति गाह्रो बनाएको थियो। अहिले पनि म सरहरूसँग प्रार्थना लिइरहेको छु र अलिकति प्रगति हुँदै।